Hello guys,
Hello,
Hello,
welcome to our new vlog.
welcome new vlog.
welcome.
Hello,
Welcome to our new vlog. छोरा के हुँदैछ?
welcome. Homework.
Homework हुँदैछ।
हजुर,
अनि यता मामुश्रीको
म भुजा पकाउँदैछु।
भुजा पकाउँदै भुजा बसाल्न सुरु भयो अब।
अब बसाल्नु पऱ्यो नि।
ल ल, के छ तरकारीहरू अब यसो हेरेर पकाउनु पर्यो।
तरकारी छ, बोडी छ, करेला छ, साग पकाएर टिक्क बनाउँछ।
ल ठिक छ। यता चाहिँ के छ त साग?
साग चाहिँ हिजो अचार भरि सागको, आज चाहिँ तरकारी नै बनाउने।
हिजोको त यति यति भयो, साग खाएको स्वाद त आएन, यति त भयो।
सबै भुटिने हो, पाखाको सबै
हिजो त्यो दुई साग बना भुट्ने।
यति भइहाल्ने। यति सबै एक कचरो हुन्छ होला।
हजुर, अब खै कति हुन्छ हेरौँ, जति भयो नि यो चाहिँ भुट्ने नै हो।
अहिले यति नै हुन्छ। अनि अहिले हेर्दा न, अहिले कति हुन्छ।
हिजो त यति पनि भएन, खाएको साग खाएको त स्वादै आएन, यति त भएन, यति त भएन।
साग जिब्रोमै हरायो,
अचार यति त होइन,
अचार भन्दा नि थोरै भयो
जिब्रोमै हरायो।
अचार भन्दा छैन।
हिजो त अचार भन्दा नि थोरै भयो। अनि आज चाहिँ अब भुट्नुपर्छ।
राम्रोसँग इटिङ हुँदैन, यस्तै प्लेइङ। अब स्कुल गयो, पढ्यो, होमवर्क गर्यो, त्यस्तै इटिङ भनेको अब।
के तरकारी टिपिँदैछ? बोडी तरकारी। हजुर, छैन पानी कहाँ आयो? छैन पानी, त्यो बादलले हो। टिप्यो तरकारी खै, त्यति बोडीले पुग्छ त?
ए भित्र आधी छ, अनि पुग्छ, भित्र आधी छ नि त।
त्यतिले पुग्छ त? भित्र आधी छ कि अलिकति छ?
अहिले छ, अहिले त हाल्यो।
खै कति छ खै भित्र?
छ,
यति पुग्छ त?
पुग्छ पुग्छ। आलु हाल्दा प्याज पनि एउटा हालिदिनु भयो,
प्याज हालेर मात्रै भएन तरकारी,
स्वाद आउँछ नि।
स्वाद त आउँछ, पुग्नु पऱ्यो नि। पातलो तन्द्रङ्ग भयो भने मिठो हुन्न भन्न खोजेँ।
तङ्ग्रङ्ग नबनाउने, सागसँग लटपटाएर मिठो हुन्छ। अलिकति
ए पानी पर्ला जस्तो छ, पानी पर्नलाई सुरु होला जस्तो छ, बादल लाग्न थाल्यो। पानी चाहिँ आज पर्ला जस्तो छ ठुलै, पानी चाहिँ पर्ला जस्तो छ आज ठुलै।
पर्ला चाहिँ हिजो नि त्यस्तै भयो,
होइन आज पुरै त्यो बादलै कालो कालो उ भएर आइसक्यो। त्यही त पाक्दैछ नि
पाक्दैछ।
साग, पानी धेरै भएछ यो, यस्तो धेरै पानी भयो भने मिठै हुन्न के।
सागमा त्यस्तै हुन्छ कि
त्यही त अब यति त भएछ त।
पुग्छ। अलिकति मसरुम सोयाबिन हाल्नु होला, नत्र त यो पुग्दैन सोयाबिन।
अनि बाबुको नि होमवर्क सकिन लाग्यो, कति पाइन्छ अब?
हजुर, अब यो र यो छ अनि सक्यो।
त्यो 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 र त्यो थियो अनि सक्यो। ल गरौँ न बिस्तारै, आराम गर्दै गरे नि हुन्छ। है ल, आलु त सकिएछ, आलु खासै छैन, सानो सानो रहेछ, तास्न पनि नमिल्ने टाइपको।
सागसँग
त्यही त तास्न नमिल्ने टाइपको रहेछ। अब यो अचार उसिनेर अचार सचार बनाउनु चाहिँ हुन्छ। अब यस्तै हो महँगाइमा अब यस्तै छ, जस्तो छ त्यस्तै खाने त हो नि, होइन त?
आलु पैसा चाहिँ छैन त्यही त।
आलु नि महँगो छ, त्यस्तै हो। है अब के यो आलु बोडी तरकारी पकाउन सुरु हुन लाग्यो। यता के काटिँदैछ मसला, त्यो पनि ठिकै छ। खाम हालौँ, पानी पर्ला जस्तो भइसक्यो। हुन त अहिलेको मौसम त कुन बेला पर्छ र नपर्छ भने पनि झुक्काइदिन्छ पानीले। त्यही त ठिकै छ। गड्याङ गुडुङ त गरे जस्तो लाग्छ, गड्याङ गुडुङ गर्दैछ। यता छोरो चाहिँ होमवर्क गर्दै होइन त, सकिन लाग्यो नि।
होमवर्क। हजुर
ल ल, अल्छी लाग्यो यसो एक राउन्ड डुलेर आए नि हुन्छ कौसीतिर।
हजुर,
अल्छी लाग्यो यसो कौसीतिर डुलेर आए नि हुन्छ।
यो लेख्छु अनि।
हुन्छ, फ्रेस नै हुँदै गर्नुपर्छ नि त।
हजुर,
के अरे बाबु, माथि माथि के डुल्ने कौसीतिर एक राउन्ड डुलौँ न त।
माथि आउने। हजुर,
ल अब है घिरौला रे,
छिपेको।
सधैँ सधैँ एउटै घिरौला कति खिच्नु, त्यो छिप्पिसकेको त मिठै हुँदैन नि।
हजुर, खानुहुन्न? चिपेको छिपेको खानुहुन्न?
अब कहाँ खानु त, पाक्दै पाक्दै सबै त्यो जालो जालो हुन्छ भित्रपट्टि।
जालो।
अनि यहाँको त छिप्पिसक्यो
हजुर, ठुलो भएर।
यो काम छैन।
के घिरौलाको जालोको बल्ब छिपेर त्यो भयो भने अब खुट्टा सुट्टा धुनलाई हुन्छ, भाँडासाँडा माझ्नलाई हुन्छ, अब जिउतिर यसो मार्नलाई हुन्छ, नुहाउँदाखेरि सबलाई काम लागिहाल्छ नि।
हजुर। नुहाउनलाई पनि।
काम नलाग्ने भन्ने त हुँदै हुँदैन नि।
हजुर।
अहिले खानालाई चाहिँ हुँदैन भन्न खोजेँ नि,
खानालाई चाहिँ।
खानालाई त हुँदैन।
हजुर।
पानी छिटाउनु थाल्यो,
हजुर।
पानी छिटाउनु थाल्यो, पानी छिटाउनु थाल्यो।
पानी छिटाउनु थाल्यो। हजुर।
अब एकछिन डुल्न फ्रेस नि भयो होला नि त होइन, एकछिन डुले पनि फ्रेस पनि भयो होला।
फ्रेस भयो। हजुर।
अनि ल त्यही त, पानी पनि छिटाउनु थाल्यो। ल जाउँ भित्रतिर जाउँ ल।
होमवर्क
के अरे मामु,
अहिले माम खाएर गर्ला, साइकल खेल्न लग्छु नि एकछिन भने पानी छिटाउँछ।
पानी छिटाउनु थाल्यो नि।
ए लक्ष्मी पानी रह्यो भने
के अरे बाबु, पानी रह्यो भने के साइकल?
साइकल
पानी छिटाउनु थाल्यो अब कहाँ अब साइकल।
पानी रह्यो भने अनि होमवर्क पनि सकियो नि।
त्यो त हेरौँला नि त, पानी मेन कुरा होइन, पानी निकाल्नु पऱ्यो हो। पानी पर्न थाल्यो।
हजुर।
त्यही त। के भने मामुले?
पानी नआएको साइकल खेल्ने।
के भन्नुभयो मामुले?
ए मैले चाहिँ होमवर्क कति छ बेलुका गर्छ मामा घर, अनि पानी आउला जस्तो हो, एकछिन खेल्छ भने लास्टमा पानी छिटाउँछ।
पानी छिटाइसक्यो अब कहाँ अब। त्यही त,
ठिकै छ, भोलि पर्सितिर छिटाउनु।
त्यही त। के हो यो, के को लागि हो? सलादको लागि प्याज, लसुन छ नि होइन, सुक्खा लसुन, सुक्खा लसुन एउटा छोडाएर यसो त्यो नुन खोर्सानी पिन्नु पऱ्यो।
छ
नुन खोर्सानी भातसँग खानालाई अब के गोलभेडा सोलभेडा त छैन होला, छ त?
छैन, एउटा त
त्यो त गोलभेडा छैन। अब त्यही लसुन अलिअलि राखेर टिमुर राखेर अनि एउटा खोर्सानी पिन्नु पऱ्यो क्या मिक्सरमा।
खोर्सानी के सुक्खा खोर्सानी
होइन, हरियो खोर्सानी त्यहाँ अर्को रहेछ सर, नभए त्यो सुक्या पनि हालेर अचार जस्तो नुन खोर्सानी पिनेर अचार जस्तो भइँ बनाउनु पऱ्यो क्या।
एउटा मात्रै छ।
अब अचार बनाउनु गोलभेडा छैन, गोलभेडा भयो भए गोलभेडाको अचार बनाउनु हुन्थ्यो। लसुन ससुन खोर्सानीहरू हालेर
मिठो हो।
अनि अलिअलि अमिलो मिठो हुन्छ चट्ट। यो लसुन छोडाएर अनि खोर्सानी होइन अलिअलि त्यो पोलेर अनि मिक्सरमा घुवाइँ घोलेर टिमुर सिमुर राखेर बनाउनु पऱ्यो क्या, हुन्छ नि
किन नआउनु, किन नआउनु भने
हजुर। होइन, पिरो अमिलो खानु बाँकी नहुनु
यो अमिलो कसैले हुँदैन भन्छ त।
त्यही भने। है यता प्याज काट्यो, यतापट्टि चाहिँ के छ त भन्दाखेरि साग पाकेर रेडी भयो। ल बिस्तारै बिस्तारै खानालाई ठिक हुँदैछ, तयार हुँदैछ। ल यदि खोर्सानीलाई मजाले गरेर अलिअलि तेलमा फ्राई गर्ने होइन, बुझ्नुभयो नि, अलिअलि तेलमा फ्राई गर्ने।
हो, तेलमा फ्राई गरेर अलिक स्वाद आउँछ
अनि तेलमा फ्राई गरेर मिक्सरमा टक्क टिमुर अनि
के फ्राई गर्ने?
खोर्सानी।
खोर्सानीको अचार बनाउनु लाग्यो क्या छोरा, छोराको लागि होइन हाम्रो लागि हो, छोराले त खानु भएन नि त होइन।
खोर्सानी। हजुर।
अनि त्यही त, छोरालाई अहिले नपिरो अचार भइहाल्छ नि, नपिरो सादा अचार जेको भए नि हुन्छ नि, अहिले बनाउँला नि, हुन्न
गोलभेडाको। अब साइकल चढाउँ न, साइकल चढ्ने।
हजुर। साइकल चढ्ने पानी आउला जस्तो छ नि त,
हजुर। अब पानी नआउने जेल खेलौँ।
पानी नआउन्जेल चढ्ने हो।
हजुर।
ल ल ल जाउँ, पानी आउनु लागिसक्यो, ल चढाउँ एकछिन चढाउँ ल। है गुलाबको फुल त क्या राम्रो फुलेछ भाइ।
फुल त्यसै राम्रो अब
अनि अचारहरू बनाइसक्यो त,
अब बनायो ठिक्क बनाएको
ठिकै बनाएछ ल अहिले बनाउने। पानी छिट्यायो, आउन थाल्यो, अब राखौँ साइकल। आयो पानी मजाले, आगो नै भिज्नु गरी आउनु थालिसक्यो पानी, अब राखौँ।
हजुर।
आयो पानी, ल मजाले आगो नै भिज्नु थालिसक्यो, ठुलै आउँछ पानी अब। के रातो अलिक बेला भएन जस्तै यहाँ यो बेला छ, खै कस्तो छ बाबु
रातो कहाँ?
राम्रो छ
खाने हो?
खानी खानी।
ल खै ट्राई गर्ने कस्तो छ, टिप्दै त त्यहाँ।
दुईजना सेयर गरेर भइहाल्थ्यो हो। दिदी एकदम आँखादेखि धेरै साग खानुहुन्छ। कुन चाहिँ माथि भने हो?
ए हाँगेन भने पनि बिस्तारो।
आर्यन खान्छ, आर्यन एउटा फेरि आर्यन खानुहुन्छ। आतलाई यहाँ छ
आगो ल पानी आइसक्यो, पानी आइसक्यो न, पानी आइसक्यो,
मलाई दिनु अरे एउटा, मलाई नि एउटा किनिदिनु।
पानी आइसक्यो, उता छ नि
पाकेर त पुगेर
हम्बा है।
अम्बा
मिठो छ है। पानी पर्न लाग्छ, ल खाएर पखाल्यो नि राम्ररी।
पाखले हो।
मिठो छ एकदम। पानी पऱ्यो, ल पानी पऱ्यो। खै अम्बा
एउटा
खै हजुर राति सकिन सकिन सकिन
सके छैन? खाउँ खाउँ, खाइनँ मैले त दुइटा खाएँ।
हजुर आइसक्यो मिठो रहेछ यहाँ।
जाउँ जाउँ, अचार जलाउनु छ अब अलिअलि गरौँ। पानी छिटाए मात्रै कहाँ हरा हरायो त, पानी त पानी छिटाए मात्रै कहाँ हरा हरायो भने क्या।
के अरे अँ आयो
र त्यहाँ उतातिर त आइसक्यो, उता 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 त यता चाहिँ खै आउँछ होला बेलुकातिर त।
यहाँ रह्यो
यता र अब नजाने साइकल चढ्न भयो, नजाने अब भइसक्यो, आइसक्यो माथि, अब कहाँ जानु, अब भोलि चढाउँला नि।
साइकल जाने। मेरो बुक कति खै?
खै है के अचार पिर्न लाग्यो? खै टिमुर, टिमुर अझै हाल्नु अलिकति, अब अलिकति हाल्नु, खोर्सानी भयो, लसुन होइन भयो, धेरै नहाल्नु अलिकति हो। यसो टक्क मिलाएर घोटेर बनाउनु न अब। ए अचार बनाइयो, अब के हो यो दही घोल्न लाग्यो, दही घोलौँ, दही मिक्सरमा घोलेपछि नि त्यसरी गर्नुपर्छ त।
हजुर यो भरिहाल्यो भने त ऊ छिटेर जान्छ नि त, पानी त पछि हाल्नु नि त, ऊ छिट्यो भने त फेरि सबै लाग्छ नि होइन?
हजुर आवाजै।
सबै लाग्छ नि।
ए अब के सुरु भयो माम खानालाई, पस्किनलाई सुरु भयो, पस्किँदैछु।
सुरु भयो अब यो हाल्दैछु, पस्किँदैछु, छोरो आउँदैछ।
ए हात धोएको हो
भयो मजाले भयो मजाले।
हजुर हजुर धोको
बाबु? हात धोएको राम्ररी साबुन लाएर मिची मिची घाँस गयो नि।
गयो।
ल सेलाउँदैछ, बिस्तारै खाऊँ। अब यस्तै छ होइन, के छ त अब, यो साग भयो, बोडी भयो, आलु बोडी, सलाद, अचार यस्तै छ। ल अब आजको हाम्रो अब यस्तै छ, साग भयो, आलु बोडी, मसुराको रस, यतापट्टि खोर्सानीको अचार अनि प्याजको सलाद, सबै यस्तै छ आजको हाम्रो। भोक पनि लागेको छ, ल खाइपिई गरौँ।
आज खाजा खाएन खाएन त्यही भएर भोक लाग्यो।
अनि यो खाजा नि खाइएन नि साँच्ची त, कहाँ खाइयो त, खाँदै खाइएन कहाँ, त्यही भएर नि अलिक भोक लाग्यो, खाएनौँ।
मैले त खाइहालेँ, हामीले होइन बाबाहरूले मैले उच्याएको छु नि।
ल अब भात खाउँ। ल यो भ्लगलाई अब यहीँबाट end. Bye, see you tomorrow in new next vlog.
Bye, good night. See you tomorrow in new next vlog.
Bye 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 bye.